हाई नमस्ते है। मैले धेरै साथीहरूलाई भन्ने गरेको छु, थुप्रो भिडियोहरू बनाएर होइन, मैले जानकारीहरू तपाईँलाई दिने गरेको छु। हामी कुनै पनि देशमा बस्छौँ नि, जहाँ विदेशमा परदेशमा, त्यहाँको नियम र कानुनलाई चाहिँ एकदमै मान्न पर्छ है। हामीले चाहेर केही पनि हुँदैन भन्ने कुरा मैले धेरै भनिरहेको हुन्छु। तपाईँको आज हिजो राति भनेको गएको राति तपाईँको 5 जना नेपाली तपाईँको चाहिँ र 2 जना तपाईँको फिलिपिन्स लेडिज, 7 जनालाई तपाईँको इन्डस्ट्रियल एरिया तपाईँको 3बाट चाहिँ समातेको छ के सार्जाको तपाईँको चाहिँ प्रहरीले, पुलिसले। किन समात्यो भन्दाखेरि तपाईँको उहाँहरू बाहिर बसेर तपाईँको चाहिँ होइन ड्रिङ्क्स गरिरहेको अवस्थामा उहाँहरूलाई समातेको छ, उहाँहरूलाई लगेर गयो। त्योभन्दा पछाडिको अपडेट के छ थाहा भएन है। तपाईँको यहाँ यो देशमा छ नि तपाईँको युएईमा यी चिजहरू तपाईँको चाहिँ रमलमा बसेर खान, हुल ग्यादरिङ गुदरिङमा ठिक लिँदैन कि यहाँको कानुनले दिँदैन। अर्को कुरा सार्जामा त त्यो एलाउड छन पनि छैन। तपाईँहरूलाई यार कमसेकम खान मन लाग्छ, पिउन मन लाग्छ, ड्रिङ्क्स गर्न मन लाग्छ, रुममा ल्याउनुहोस्, तपाईँको रुममा बस्नुहोस्, साथीभाइसँग कोठाभित्र खानुहोस्, ठिक छ त होइन। खाने पिने बानी छ तपाईँको पहिलेदेखि नै भने रुममा बस्नुहोस्। किन तपाईँ रमलमा फिलिपिन्स लेडिजहरू, नेपाली लेडिजहरूको बिचमा बसेर तपाईँ रमलमा बस्नुहुन्छ, रमलमा पिउनुहुन्छ होइन, अनि तपाईँको चाहिँ समातिदिन्छ प्रहरीले, भोलि गएर तपाईँलाई नै अप्ठ्यारो यार। हरेक कुरा यसको धेरै कुराहरू बेफाइदा छ क्या, धेरै घाटाहरू छ है। अलिकता यसमा तपाईँको अध्ययन गर्नुभयो भने यसको प्रफिट भनेको केही पनि छैन है। त्यो भएको कारणले गर्दा यी कुराहरू तपाईँहरूले नगर्नुहोस् के, गर्दै नगर्नुहोस्। मैले त तपाईँहरूलाई किन मलाई यस्तो जानकारीहरू किन आउँछ भन्दाखेरि आइरहेको हुन्छ क्या जानकारीहरू, किनकि तपाईँहरूले इनबक्समा गर्नुहुन्छ, वाट्सएपहरू नम्बर सेयर भएको हुन्छ, तपाईँहरूले मलाई भन्नुहुन्छ, जानकारी दिनुहुन्छ होइन। मैले तपाईँहरूलाई एउटा कन्टेन्ट बनाएर चाहिँ दिने हो क्या, ताकि यस्तो गलतहरू, यस्तो गल्तीहरू गर्नु हुँदैन है। पारिवारिक जिम्मेवारी छ नि, परदेशमा छौँ हामी, भोलि गएर समस्या परिदियो भने चाहिँ अनि सोच्नुहोस् त, 1400-1500 स्यालेरी खाएर तपाईँको यहाँ जिन्दगी चलिरहेको छ, पारिवारिक जिम्मेवारी छ, रमला बसेर खाँदा धुँदा उनीहरूले समातेर लगिदियो पुलिसहरूले, लेडिज सहित, फेरि भोलि गएर केस लगायो, फलानु गर्यो, के के गर्यो भने अनि जिन्दगी सकिएर है। प्लिज सचेत रहनुहोस् है। नेपालदेखि आउँदै गरेको साथीहरूले पनि एकदमै ध्यान दिनु होला है, यो कुरालाई एकदमै माइन्डसेट गर्नु होला। रुमभित्र लिनुहोस्, तपाईँ रुमभित्र खानुहोस्, लाइसेन्स बनाउनुहोस्, रुमभित्र खानुहोस्, पिउनुहोस्, जे गर्नुहोस् गर्नुहोस्, सकियो यार, रमलमा चाहिँ नलाग्नुहोस् है। ओके, नमस्ते, thank you so much है त। नगर्नुहोस् प्लिज, बच्नुहोस्, जोगिनुहोस्, जोगिनुपर्छ है।